नमस्ते, लोकसेवा नोट्स च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी लोकसेवाको अफिसर इक्जाममा 2076 सालदेखि लागू भएको फोर्थ पेपर चतुर्थ पत्रको पाठ्यक्रम लिई उपस्थित भएको छु। यो पनि 100 पूर्णाङ्ककै इक्जाम हुने गर्दछ। यो मेरो सानो प्रयासले तपाईलाई सहयोग हुनेछ भन्ने आशा गर्दछु। यदि यो भिडियो तपाईलाई राम्रो लागेमा लाइक, सब्स्क्राइब र सेयर गरिदिनु होला। साथै यस पाठ्यक्रम भित्रको कुनै पनि शीर्षकमा तपाईले नोट्स चाह्यो भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। म त्यही विषयको नोट्सका साथ अर्को भिडियो बनाई उपस्थित हुनेछु। यस पत्रमा जम्मा चारवटा खण्डहरू छन्। खण्ड ए, खण्ड बी, खण्ड सी, त्यस्तै खण्ड डी। खण्ड सी मा दुईटा भाग छुट्याएका छन्, C1 र C2 भनेर। अब खण्ड ए का कुरा गरौँ। खण्ड ए मा सार्वजनिक व्यवस्थापन सम्बन्धी विषयहरूलाई समेटिएका छन्, जसमध्ये हामीलाई सार्वजनिक व्यवस्थापनको परिचय र कार्यक्षेत्र, कर्मचारी व्यवस्थापनका विविध पक्षहरू, निजामती सेवाको वर्गीकरण, भर्ना, छनौट, नियुक्ति, पदस्थापन, बढुवा, तलब सुविधा, उत्प्रेरणा, वृत्ति विकास, कार्य सम्पादन, मूल्याङ्कन र अवकाशका बारेमा पढ्नुपर्छ। साथै 1.3 मा संगठनको बारेमा हामीलाई जान्नुपर्ने हुन्छ। 1.4 मा सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, पदसोपान, निर्णय प्रक्रिया, नेतृत्व, समन्वय, अधिकार प्रत्यायोजन र निक्षेपण, सुपरिवेक्षण, अनुगमन तथा मूल्याङ्कनको बारेमा जान्नुपर्ने हुन्छ। अर्को टपिकमा नेपालको सार्वजनिक प्रशासनको विकासक्रम, आधारभूत संरचना, विशेषता, सुधारका प्रयास एवं चुनौतीहरूका बारेमा छन् भने 1.6 मा व्यवस्थापन परीक्षणको बारेमा, 1.7 मा व्यावसायिकता, अनुशासन र आचार संहिताको बारेमा, 1.8 मा नागरिकबाट सार्वजनिक कार्यहरूको मूल्याङ्कन, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण र तेस्रो पक्षको मूल्याङ्कनको बारेमा जान्नुपर्ने हुन्छ। सार्वजनिक व्यवस्थापनका नवीन प्रवृत्तिहरूको बारेमा हामीलाई जान्नुपर्ने हुन्छ। लगायत सार्वजनिक सेवा प्रवाहमा कम्प्युटर, इन्टरनेट, सामाजिक सञ्जाल, सूचना सञ्चार प्रविधिको प्रयोग, अवसर तथा चुनौतीहरूका बारेमा पनि हामीले यसै खण्डमा जान्नै पर्ने हुन्छ। खण्ड बी मा राजस्व प्रशासनको बारेमा जान्नुपर्ने हुन्छ। अब राजस्व प्रशासन मध्ये आर्थिक कार्यप्रणाली, राजस्वको अवधारणा र सिद्धान्त, सार्वजनिक आय, सार्वजनिक खर्च र सार्वजनिक ऋणको अवधारणा, नेपालमा कर प्रणालीको बारेमा, त्यस्तै गरी अन्तर सरकारी वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँडको बारेमा, आर्थिक नीति, वित्तीय नीति र मौद्रिक नीतिको बारेमा र यस खण्डको अन्तिममा बजेट चक्र, जसमध्ये बजेट निर्माण, कार्यान्वयन र मूल्याङ्कनको बारेमा हामीले जान्नुपर्ने हुन्छ। अर्को खण्ड जसमा दुईटा भाग रहेका छन्, भाग 1 र भाग 2 गरेर छुट्याएका छन्। भाग 1 मध्ये सरकारी आर्थिक कारोबार अन्तर्गत परिचय, विशेषता, कारोबार विश्लेषण, प्रारम्भिक लेखाङ्कन, खातामा प्रविष्टि र प्रतिवेदन सम्बन्धी व्यवस्था छ भने 3.2 मा दोहोरो लेखा प्रणाली, नगद र प्रोद्भावीमा आधारित लेखा प्रणालीको बारेमा जान्नुपर्ने हुन्छ। 3.3 मा खाता सूची, एकल खाता कोष तथा राजस्व व्यवस्थापन सूचना प्रणाली सम्बन्धी जानकारी गराइन्छ भने 3.4 मा सार्वजनिक सम्पत्ति, जिन्सी तथा धरौटी लेखाको बारेमा जान्नुपर्ने हुन्छ। 3.5 मा सार्वजनिक क्षेत्रको लेखामान र आर्थिक कार्यविधि सञ्चालन सम्बन्धी कानुनी व्यवस्थाको बारेमा जान्नै पर्ने हुन्छ। त्यस्तै 3.6 मा सार्वजनिक खरिद व्यवस्थापन र यस सम्बन्धी कानुनी व्यवस्थाको बारेमा जान्नुपर्ने हुन्छ। यसको अर्को खण्डमा लेखा परीक्षणको परिचय, उद्देश्य, प्रकार र आधारभूत सिद्धान्तको बारेमा जान्नुपर्ने हुन्छ। सरकारी तथा सङ्गठित क्षेत्र लेखा परीक्षणको मान 4.2 मा पढ्नुपर्ने हुन्छ। 4.3 मा बेरुजु र बेरुजु फर्स्यौट सम्बन्धी व्यवस्थाको बारेमा जान्नुपर्ने हुन्छ। 4.4 मा सङ्घ, प्रदेश र स्थानीय तहको लेखा परीक्षण तथा सार्वजनिक संस्थानको लेखा परीक्षणको बारेमा जान्नुपर्ने हुन्छ। 4.5 मा महालेखा परीक्षक र लेखा परीक्षण सम्बन्धी कानुन व्यवस्थाको बारेमा जान्नुपर्ने हुन्छ। 4.6 मा लेखा परीक्षण सम्बन्धीका बारेमा जान्नुपर्ने हुन्छ। यसका अन्तिम खण्डमा सङ्घीय प्रणाली र नेपालमा सङ्घीयताको बारेमा, सङ्घ, प्रदेश र स्थानीय तहहरू बीचको विधायकी अन्तर सम्बन्धका बारेमा, व्यवस्थापन कार्यविधि र कानुन निर्माण प्रक्रियाको बारेमा, त्यस्तै 5.4 मा प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको अन्तर सम्बन्धको बारेमा, 5.5 मा संसद, संसदीय समिति र संवैधानिक निकायहरू बीचको अन्तर सम्बन्धका बारेमा जान्नुपर्ने हुन्छ। साथै 5.6 मा संसदीय पदाधिकारी, संसदीय दल र संसदमा प्रतिपक्षको भूमिकाको बारेमा जान्नुपर्ने हुन्छ। 5.7 मा सचिवालय, सञ्चालन तथा व्यवस्थापन समितिको भूमिकाको बारेमा जान्नुपर्ने हुन्छ। 5.8 मा सङ्घ, प्रदेश र स्थानीय तहमा सरकारी सेवा सञ्चालन सम्बन्धी नीतिगत व्यवस्थाको र क्षेत्राधिकारको बारेमा जान्नुपर्ने हुन्छ। र यसको अन्तिम टपिक भनेको सांसद र निर्वाचित जनप्रतिनिधिहरूको आचार संहिता, अनुशासन र सदाचार र नैतिकताको बारेमा जान्नुपर्ने हुन्छ। हस् त, आजको लागि यति नै। भिडियो राम्रो लागेमा लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र फोर्थ पेपरको विभिन्न शीर्षकको नोट्स चाहेमा कमेन्ट गरिदिनु होला। Thanks.